दर्शकबिन, भुन्टी र भुन्टीको प्रेमिकाको प्रेम कहानी सुरु भएको छ, हेर्न सक्नुहुन्छ। हस्त, अब भिडियो सुरु गरौँ। भुवनकी बुढी घर छोडेर आफ्नो छोरालाई लिएर हिँडेकी हुन्छन्। त्यति बेला नै ऊ आफ्नो बहिनीलाई देखेर रोकिएकी हुन्छन्। उसको बहिनीले आफ्नो दिदीलाई सम्झाउँछिन्। आफ्नो दिदीलाई सम्झाएर तपाईँ यसरी घर छोडेर किन हिँड्नुहुन्छ, हिँड्नुहोस् घर भनेर लिएर गएकी हुन्छन्। आफ्नो छोरा मम्मी जाउँ हिँड्नुहोस् भनेर भनेका हुन्छन्। त्यति बेला उनीहरू घर फर्किएका हुन्छन्। भुवन भने घरमा एकदम झोक्राएर बसेका हुन्छन्। त्यति बेला नै भुन्टीले सम्झाइराखेकी हुन्छन्, दाई हजुर किन यस्तो झोक्राएर बस्नुहुन्छ, दिदी आउनु होला नि त भनेर सम्झाइराखेकी हुन्छन्। त्यति बेला नै उनीहरू टुप्लुक्क घर आइपुगेका हुन्छन्। ऊ भुन्टीले आफ्नो जेठाजुलाई सम्झाइराख्दाखेरि अनि त्यति बेला नै टुप्लुक्क आइपुग्दाखेरि ऊ खुसी भएर ऊ फेरि आउनुभयो त ऊ दिदी भनेर जान्छन्। जाँदाखेरि अनि भुवनकी बुढी भने भुन्टीलाई देखेर अचित्त रिसाएकी हुन्छन्। त्यति बेला नै भुन्टीलाई हात उस गर्दै भित्र गएकी हुन्छन् भुवनकी बुढी। हेर्न सक्नुहुन्छ दर्शकबिन। टोकाले भने उहाँ सिमेन्टको बोरा बोकेर ऊ हिँडिराखेका हुन्छन्। हिँड्दा हिँड्दै आफ्नो बहिनीले बोलाए जस्तो लाएर ऊ तल आएर हेर्दाखेरि बहिनी त्यहाँ हुँदिनन्। त्यति बेला नै आफ्नो घरमा फोन गरेर बहिनी आएकी छन् र भनेर आफ्नो श्रीमतीलाई फोन गर्छन्। आफ्नो श्रीमतीलाई फोन गर्दाखेरि आफ्नो श्रीमतीले आइ छैनन् भनेकी हुन्छन्। त्यति बेला उसको ठेकदारले कराएका हुन्छन्। अनि माथि बसिराखेकी भुवनकी बुढी आफ्नो साली कुरा लगाएर घरमा आगो लगाउने कोसिस गरेकी हुन्छन्। माथि गएर कुरा लगाइदिन्छन्। त्यति बेला नै आएर आफ्नो बुढासँग कल गर्छिन्। कल गरेर आफ्नो बुढाले भुवनले सम्झाएका हुन्छन्, तिमी यस्तो किन गर्छौ भनेर। अनि उसको बाउलाई किन फोन गरेर मेरो बाउलाई किन भन्यौ भनेर उसको बुढी कराएकी हुन्छन्। त्यति बेला नै उनको बाउ पनि एकदम पिरमा रहेका हुन्छन्। बुढाबुढी त्यहाँ बसेर एकदम रोएर बसेका हुन्छन्, मेरो यस्तो छोरी भयो भनेर दर्शकबिन। अनि यो भुवनको आमा छोरीको त कुरै छोडौँ, उनीहरू भने जतिखेर पनि कुरा त्यही मात्रै हो कि खालि भुन्टीलाई लखट्ने कुरा मात्रै गरिराखेका हुन्छन्। हेर्न सक्नुहुन्छ दर्शकबिन। त्यति बेला नै भुन्टीले आफ्नो बुढाको सारसुसार गर्दा गर्दा अब म यो घर बस्न सक्दिनँ, मलाई चाहिँ बस्न जति गरे पनि म जति मैले राम्रो गरे पनि मलाई चाहिँ बस्न दिने भएनन् भनेर ऊ आफ्नो जेठाजुसँग गएर भन्छन्, दाइ म अब यहाँ बस्दिनँ, म यहाँबाट जान्छु भनेर भनेकी हुन्छन्। त्यति बेला नै जेठाजुले अब म के भनौँ त नि भुन्टी भनेर भनेका हुन्छन्। त्यति बेला त्यहाँबाट जान्छन्। बाहिर निस्किँदाखेरि दुईजना व्यक्ति आउँछन्। दुईजना व्यक्ति आउँछन्, भुवनको ऊ सालीले लगाएका व्यक्तिहरू हुन्। तिनीहरू आएर तिमीलाई हामी एउटा राम्रो घरमा पार्छौँ, हिँड, तिमी किन यसरी बस्छौ त्यस्तो सारसुसार गरेर भनेर भन्छन्। भन्दाखेरि भुन्टीले अहिले झ्याम्मा खालौ फेरि भनेर छोडेर ऊ हिँडेकी हुन्छन्। तिमीहरू यहाँबाट गइहालो भनेर भनेकी हुन्छन्। त्यति बेला नै आफ्नो प्रेमिका, भुन्टीको प्रेमिका भने दिउँसै दिउँसै सपना देखेका हुन्छन्। जहिले पनि दिउँसै दिउँसै सपना देख्दाखेरि अनि भुन्टी आइन् भनेर गएर ढोका खोल्दा भुन्टु भुन्टु भन्दाखेरि उहाँ त उसको बहिनी हुँदी रहेछिन्। बहिनीले दाइ के भुन्टु भुन्टु कराएको, म त बहिनी हो बहिनी भनेर भनेकी हुन्छन्। त्यति बेला ओहो म त मेरो भुन्टी आइन् कि भनेर भनेको हो भनेर भन्छन्। त्यति बेला नै उसले भेटेको ठाउँमा गएर उभिन्छन्। उभिँदाखेरि उसको साथीले भनेका हुन्छन्, त कहिलेसम्म यस्तो हुन्छस्, कहिलेसम्म यस्तो तडपिन्छस् भनेर भनेका हुन्छ। जहिलेसम्म मेरो भुन्टी मलाई भेट्दैन म तडपिरहेको छु, यही ठाउँ हो भुन्टी र म भेटिए ठोकिएको भनेर भनेका हुन्छ। त्यति बेला नै झोक्राएर बसिराख्दाखेरि भुन्टी अचानक हिँडेको देख्छन्। अचानक हिँडेको देख्दाखेरि दर्शकबिन ऊ ओ भुन्टु भुन्टु भन्दै गएका हुन्छन्। भुन्टु भुन्टु भन्दै गएर त्यहाँ घुँडा टेकेर उसँग एकदम खुसी हुँदै बोलेका हुन्छन् दर्शकबिन। त्यति बेला नै ऊ अचानक आएको देखेर भुन्टी भने अचम्मै पर्छिन्। भुन्टी अचम्मै परेपछि त्यस पछाडि ऊ कुरा गर्न लागेका हुन्छन्। कुरा गर्न लाउँदाखेरि दर्शकबिन के अब भुन्टीको र भुन्टीको प्रेमिकाको सफल होला त कि नहोला भन्दै म बिदा हुन चाहन्छु। फेरि हामी भेट हौँला अर्को भिडियोमा। हस्त।